भक्तवत्सल भगवान की, दुर्गा मैया की, पेदोंग गांव की, भक्त और भगवान की, आजको आनंद की। परम सौभाग्यको कुरा छ, भगवान कृष्ण कन्हैयालालको कृपा, स्वयं माता भवानीको आशीर्वादले आज पेदोंग गाउँमा आइपुगे। त्यहाँ आउँदै गर्दाखेरि अघि धेरै भक्तहरू, जो पहिले जोडिनुभएका भक्तहरू, लाभाका भक्तहरू, कालिम्पोङका भक्तहरू भेट्दै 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 आउँदा पेदोङ आइपुग्दा त यस्तो आश्चर्य भयो कि पुरा गाउँ नै स्वागत गर्न लागि पर्नु भएको रहेछ। हजुरको लागि ताली बजाइदिउँ त एकचोटि। यस्तो आनन्दको क्षण मैले प्राप्त गरेँ। यहाँ हजुरहरूको दिव्य गाउँको पावन क्षेत्र अहिले ज्ञान गङ्गामय भएको छ। अहिले साक्षात गङ्गा माता यहीँ बग्दै आइपुग्नु भएको छ। हजुरहरूले अब भोलिबाट घर घरबाट बाहिर निस्किएर यस ज्ञान रूपी गङ्गामा गोता लगाउन आवश्यक छ। आमा, बाबा, दाजु, भाइ, दिदी, बहिनी लगायत विशेष विशेष गरी म यहाँ आएको छु हजुरहरूका छोराछोरीको लागि, युवा वर्गको लागि। अहिले बिग्रिँदै गरेका युवाहरू कतिपय अवस्थामा सुधार केन्द्रमा राख्नु परेको छ, कतिपय अवस्थामा डिप्रेसनको शिकार भएका छन्, कतिपय अवस्थामा आमा बुवाले बाहिर त हाँस्नु भएको छ, घरभित्र रोएर बस्नु परेको छ। ती युवाहरूलाई तानेर भए पनि लिएर आउनुहोस् र यो ज्ञान रूपी गङ्गामा चुर्लुम्म एकचोटि डुबाइदिनुहोस्। म भगवानसँग प्रार्थना गर्छु उहाँहरूलाई सद्बुद्धि अवश्य प्राप्त हुनेछ। यो भगवानले कृपा अवश्य गर्नुहुनेछ। र मलाई गर्व लागेको छ यस कार्यक्रममा युवाहरू जोडिनु भएको छ। युवाहरूले ठुलो आँट गर्नुभएको छ, ठुलो साहस गर्नुभएको छ। यो गाउँलाई पवित्र बनाउँदै यो गाउँका व्यक्तित्वहरूलाई सत्मार्गमा हिँडाउनको लागि उहाँहरूले अठोटका साथमा यति टाढाबाट हेर्नुहोस् त बोलाएर ल्याएर हजुरहरूलाई वाचन सुनाउँदै हुनुहुन्छ। हजुरहरू मात्र घरबाट बाहिर आएर यसमा आश्रय लिन आवश्यक छ। म अनुरोध गर्छु भोलिबाट हुने दिव्य 7 दिनको सङ्गीतमय भागवत ज्ञान गङ्गामा सबैजना पाल्नुहोस्। चुले निम्तो छ, चुले निम्तो बुझ्नुहुन्छ नि? बुझ्नुहुन्छ है? चुले निम्तो भनेको घरमा चुलो बल्ने होइन कि यहीँ आएर भोजन प्रसाद गर्ने, यहीँ बस्ने। सबैजना यहीँ आउनुपर्छ। आएर सबैजना ज्ञानरूपी गङ्गामा गोता लगाउनुहोस्। सबैलाई निवेदन छ, भोलि बिहान 8 बजे कलश शोभायात्रा भन्नुभएको छ। त्यसपछि निरन्तर कथा बग्नेछ। 2 बजेसम्म हाम्रो कथा रहन्छ भने फेरि बेलुका 7 बजे हाम्रो कथाको महात्म्य अर्थात् कथा किन सुन्नुपर्छ भन्ने कुराको महत्त्व झल्काउने बेलुकाको कथा सत्रमा हुन्छ। सबैलाई म जानकारी यो गराउन चाहन्छु कि दिउँसो आउन नभ्याउने भक्तको लागि पनि बेलुकाको समय हजुरहरूको लागि उपलब्ध छ। विशेष गरी युवावर्गलाई अवश्य लिएर आउनुहोस् भन्ने अनुरोध गर्न चाहँदै अहिले म यही मेरो बाणीलाई विश्राम गर्छु। भोलिबाट निरन्तर 7 दिन यो बाणीलाई श्रवण गर्नुहुनेछ भन्दै जय जय श्री राधे।